काहीँ न कतै विराज दाइलाई देखिने पाइयो।
अनुभव होइन, आँखा चिम्म गरेर पनि विराज दाईलाई देख्न सकिन्छ। यस्तो हो, अब यो त अब भुलिसकियो होइन, त्यही पनि अब तपाईँहरूलाई क्लियरिफाई गर्नु पर्दाखेरि होइन, जस्तो कि अब मिडियामा नआउँदाखेरि त के हो कसो हो भन्ने पनि हुन्छ। शुभकामना त नदिने कुरै भएन, अहिले पनि शुभकामना यही माध्यमबाट मेरो यो आवाजको थ्रु पनि दुवै फिल्मलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु होइन। त्यति बेला चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ म जस्तो कि म त्यस्तो त्यो कमेन्ट गर्न लाउने नेगेटिभ पोजिटिभ भन्ने मान्छे नै होइन, नेगेटिभ नगर्ने, मेरो फिल्म बरु यति राम्रो भन कि संसारमै यस्तो छैन भन कि मान्छेहरू, तर अरूलाई कसैलाई पनि नकारात्मक कुराहरू गर्ने होइन भन्ने सोच भएको मान्छे। तर यसरी इस्टाब्लिस गर्न खोज्यो कि यसले नकारात्मक कमेन्ट गर्न लाउँछ भन्ने खालको कुरा चाहिँ यिनीहरूले चाहिँ गर्न थाले। म चाहिँ म महिना दिनदेखि सहिरहेको थिएँ कि महिनादेखि मेरो मसँगै आउने निर्माताज्यूले चाहिँ उहाँहरूले चाहिँ टन्ट दिएको त्यही, घुमाएर दिएको त्यही, यताबाट दिएको त्यही, उताबाट दिएको त्यही, दिएको त्यही गर्दा नि म चलाउँदैन, म आफ्नो काम गर्छु, आफ्नो फिल्मको पब्लिसिटी गर्छु, म केही पनि बोल्दैन भन्छु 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 भन्छु। हिजोसम्म पनि उसले मलाई के अरे अनपढ भन्यो, गवाड भन्यो, अब विभिन्न तहबाट चाहिँ उसले चाहिँ तुच्छ तुच्छ शब्दहरू लेख्न थाले कि। त्यहाँपछि तब पनि म बोलेन। जब चाहिँ सेकेन्ड के अरे प्रस्तुति भयो हाम्रो चाहिँ एउटा दाईको, अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब घेर्न थाले यिनीहरूले, अब घेर्न थाले। म बोलेन भने अडियन्समा पनि त्यही पर्छ, उसले लेखेछ, कमेन्ट आउँछ, मलाई मेन्सन गर्छन् सबैले, के साँच्चीकै तपाईँले यो गरेको हो र फेरि लेखे त भन्छन्। अब आवाज नदिई भएन। मैले त्यति बेला काली माताको कसम खाएको थिएँ, आज पनि खान्छु, पशुपतिनाथको कसम पनि खान्छु। मैले यदि तिनीहरूको फिल्मको तल एउटा पनि कमेन्ट गर्न लागेको भए म भस्म होस्, आज पनि त्यही भन्छु म, हिजो पनि भनेको। अरू केही त्यस्तो चाहिँ मापदण्ड छ, त्यस्तो केही चाहिँ के अरे यन्त्र छ, त्यो चाहिँ म सही बोलेको हो भन्ने पत्ता लगाउने छ भने पनि म त्यसमा जाँच गर्न तयार छु भनेर त्यत्रो भन्दाखेरि पनि तिनीहरू चाहिँ अझै प्लान गर्न थाले। अनि त्यहाँबाट त्यो पछि चाहिँ मैले चाहिँ जस्तो कि तिमी कसैलाई नराम्रो गरेनौ भने भगवान्ले तिम्रो त्यत्तिकै राम्रो गर्छ भन्थ्यो। मलाई चाहिँ तँलाई जति एकदमै आरोपै लगाए हो कि क्या हो नै बनाए, इन्डस्ट्रीले नै विश्वास गर्ने खालको, अडियन्सले नै विश्वास गर्ने खालको बनाए भनेपछि त्यति बेला म त्यो रेस्टुरेन्टमा गएको पनि होइन कि, मेरो एउटा छोरा त्यो रेस्टुरेन्टमा चाहिँ खाना खानको लागि बोलाएको थियो, त्यो भान्साघरमा खाना खान बोलाउँदाखेरि चाहिँ म र हाम्रो पुरीजी चाहिँ गयौँ बाइकमा, फुर्र गइयो झरियो त्यहाँ। अनि ऊ आयो, यहाँ त यस्तो यस्तो प्लान हुँदैछ, तपाईँहरू यहाँ नबस्नु, फेरि चाहिँ यहाँ अलिकति यो गर्न आयो त्यो गर्न आयो भन्ला भनेर चाहिँ हामी हिँड्यौँ। अनि पछि त्यो आउँदाखेरि चाहिँ उसले चाहिँ जस्तो कि त्यहाँ विभिन्न त्यो अडियोमा गलबती भएको कुराहरू चाहिँ उसले सुनायो कि मलाई। अब सुनाए हिजो मलाई नै प्लानर भन्ने, मलाई नै चाहिँ साइबर यो लायो भन्ने मान्छेहरू त आफै त्यही गर्दो रहेछन् भनेपछि यो अब मैले यो आरोप खेप्न भन्दाखेरि चाहिँ यो अडियोमा जे छ त्यो चाहिँ ल के अरे उहाँहरूले सुनुन् होइन, जसले मलाई ब्ल्याम लगाउनु भएको छ अडियन्सले पनि सबैले भन्न थाले, अब यो चाहिँ सुनुन् भनेर नै अब मिडिया मार्फत आयो, सबैजनाले भन्नुभयो। त्यसपछि चाहिँ हामी चाहिँ सबै चलचित्रकर्मी सङ्घ संस्थाहरूले भन्नु यसरी वार नगरौँ सोसल मिडियामा, हामीले वार गरेकै होइन, हामी वार गर्नै चाहन्नौँ। म त सबै इन्डस्ट्रीको राम्रो चाहने मान्छे हो, जुनसुकै चलचित्र आओस् चलोस्, राम्रो नियत भएको मान्छेहरूले चाहिँ फिल्म बनाओस् त त्यो चल्न पर्छ भनेर लड्ने मान्छे हो कि म। हर कोहीले मलाई चाहिँ निस्वार्थ मलाई साथ दिन्छ र मलाई चाहिँ सकारात्मक सोच्छ भने म ज्यान दिन तयार छु क्या हरेक मेकरको लागि। त्यो भएर ममा त्यस्तो चाहिँ कुटिलता, त्यस्तो पापीपन केही पनि छैन। मलाई यो इन्डस्ट्रीमा खालि यहीँ म चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पनि छैन। भोलि म यो फिल्म नगरे पनि खान सक्छु, म फिल्मै गरेर खाएको मान्छे पनि होइन। त्यो भएर चाहिँ त्यो विवाद चाहिँ यस्तो थियो कि टुङ्ग्यो भन्दा पनि मलाई त त्यो विवादमा नजानु थियो, न टुङ्गाउनु थियो, न जोडिनु थियो कि होइन।
विवाह।
त्यो भएर म त्यति बेला त्यो जे हो त्यही अब छताछुल्ल भइहाल्यो। त्यसपछि अब म आफ्नो काममा लागेँ। त्यसपछि त्यसलाई तुइयो भन्ने कि अब खै अब
साइबरसम्म त गएको थिएँ।
त्यसमा
साइबर ब्युरोसम्म पुग्यो, तपाईँ त सम्भवतः तपाईँ थुनिनु पर्ने अवस्थासम्म पुगिसकेको थियो।
साइबर पुग्यो नि, पुग्यो। हो नि।
हो त्यो कुराले नै मलाई चाहिँ एकदमै नरमाइलो कहाँ लाग्यो भन्दाखेरि चाहिँ अब एउटा मान्छेले कसैले मलाई फोटो खिच्छ, मसँग फोटो खिच्छ, जस्तो कि म कफी खान जाँदाखेरि फोटो खिच्छ, अनि त्यसले मलाई चाहिँ मान्छ, अनि मेरो विरुद्धमा जसले चाहिँ आरोप लगाउँछ त्यसलाई कमेन्ट गर्छ भने मलाई साइबर ब्युरोमा आरोप लगाएर हाल्न त भएन। अनि त्यहाँदेखि हामी पनि, मैले पनि हाम्रो के हो त गल्ती, साइबर ब्युरोमा तपाईँले नाम हाल्दाखेरि ल मैले प्रमाण के छ त मैले लगाएको हो भन्ने प्रमाण हो भने ल मलाई थुन न त अहिले, नप्रमाण हो भने मेरो बदनाम किन गर्यो भन्न त पाइयो नि त आखिरीमा त्यो चाहिँ त्यत्तिकै डिसमिस भयो।
भयो। तपाईँलाई थुन्न चाहिँ खोजिएको थियो, जो 24 घन्टा थुन्न
हुन खोजेन, ब्युरोलाई म गएन, ब्युरोमा हाम्रो चाहिँ साथीहरू जानुभयो।
ब्युरोले कसरी तपाईँलाई एक्सपोज गर्यो?
साथीहरू गइसकेपछि चाहिँ फ्याक्ट कुरा चाहिँ यो हो, म चाहिँ आउँदैन भने।
पक्राउ पुर्जी नै जारी भएको थियो त?
पक्राउ पुर्जी होइन, त्यो
हो त नि,
जस
साइबर ब्युरोमा
जे
सोधपुछको लागि।
सोधपुछको लागि बोलाउने थियो।
सोधपुछ चाहिँ गर्यो
सोधपुछको लागि बोलाउनु।
त्यहाँपछि उहाँले नै खारेज गर्नुभयो क्या, यो चाहिँ मैले चाहिँ मिस्टेक गरेँ अनि खारेज गर्नुभयो किनभने त प्रमाण भएन नि त, मैले त कसैलाई लगाएकै छैन अनि कताबाट
ए, अब उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँसँग खेल्नुभयो, उहाँहरूलाई
त्यस्तो किसिमको?
होइन। उहाँहरूलाई त मैले के भन्ने, म हिजो उहाँहरूको पनि शुभचिन्तक हो, सधैँ शुभचिन्तक हो। दिपक दाईलाई त झन् सधैँ मैले त एकदमै नजिकबाट हेरे हो, बलिदानमा पनि मैले जोड्न कोसिस गरे हो, हामी कामै गर्न खोजे हो।
कामै गर्छु पनि भन्नुभएको थियो नि एउटा अन्तर्वार्तामा त,
मैले अर्को तरिकाले चाहिँ उहाँलाई प्रस्तुत गरेर चाहिँ आउँछु बलिदानमा भनेर पनि उहाँसँग चाहिँ एभोगाडो भन्ने रेस्टुरेन्टमा भेट्या हो। मेरो मनमा यदि कालो हुन्थ्यो भने त उहाँसँग किन भेट्थेँ र, होइन भेटेर किन प्रस्ताव राख्थेँ र?
अनि कसरी भएन त तपाईँहरू दुई बिच सम्बन्ध?
होइन भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति कन्भिन्स हुनु भएन। त्यहाँबाट नकन्भिन्स भएपछि म मेरो वेमा जुन तरिकाले मैले सोचेको थिएँ त्यही तरिकाले म काम गरेँ। अनि पछि अब उहाँ चाहिँ हाम्रो रोहितजीसँग मिल्नु भएछ, अनि कसरी हुन्छ चाहिँ यो गर्नु पऱ्यो भनेर उहाँ लाग्नुभयो।
अनि चाहिँ तपाईँको आरिस बढी देखियो तपाईँको उसमा, होइन त?
होइन मलाई त थाहा छैन आरिस गर्न, मेरो प्रगति पनि केही पनि छैन।
तपाईँको प्रगतिमा आरिस देखियो जस्तो भएन।
उहाँहरूले पनि प्रगति गर्नुभएको छ, 100 करोड उहाँले कमाउनु भएको छ, मैले त अहिलेसम्म 1 रुपियाँ पनि कमाएको छैन फिल्मबाट। त्यो भएपछि मेरो प्रगति त भएकै छैन। म चाहिँ फिल्मलाई कसरी हुन्छ एकदम हाई क्वालिटीमा बनाउने, एउटा चाहिँ यस्तो पनि मेकिङ बन्न सक्छ है नेपालमा भन्ने एउटा चाहिँ युद्धमा लागिरहेको मान्छे हो। अब अन्तर्राष्ट्रिय स्तर हाम्रो यही फिल्म पनि अन्तर्राष्ट्रिय स्तरमा मजाले रिलिज हुँदैछ होइन।
अन्तर्राष्ट्रिय स्तरको पहिचान भनौँ।
त्यो भएर चाहिँ म भनेको नेपाली चलचित्रलाई अर्को इन्डस्ट्रीमा पनि कसरी लैजाने त, हामीले कसरी चाहिँ विभिन्न ल्याङ्ग्वेजमा चाहिँ दिन सक्छौँ भनेर चाहिँ त्यो यात्रामा हिँडेको मान्छे। विषयवस्तुमा पहिलोचोटि विषयवस्तुमा हामी किन काम नगर्ने त भनेर चाहिँ एक्सन एउटा मातृभूमि एउटा देशभक्ति फिल्म चाहिँ बनाइयो होइन। अनि यत्तिकै सफलता मैले फेरि मापन गर्दिनँ कि, मैले चाहिँ जस्तो कि म यो लेभलको फिल्म बनाउँछु, यस्तो विषयवस्तुमा फिल्म बनाउँछु, भोलि कति सो पाउला र भोलि कति करोड कमाउला भन्ने त म मापनै गर्दिनँ, सोच्दा पनि सोच्दिनँ। भोलि कमाएन भने फेरि त्यहाँ डिप्रेसनमा गइन्छ होइन। अनि त्यो भएपछि त्यो नसोच्ने, भगवान भरोसा के, हाम्रो दर्शक भनेको भगवान हो, भगवान भरोसा। यदि दर्शकलाई चाहिँ त्यो उत्साह त्यो उमङ्ग छ भने हेर्नुहुन्छ, त्यसपछि फिल्म आफै सफल हुन्छ। त्यो उमङ्ग र त्यो उत्साह ल्याउने काम हामीले हाम्रो कन्टेन्ट र हामीले चाहिँ मार्केटिङबाट गर्नु पर्छ। त्यो चाहिँ गर्नलाई चाहिँ म एकदम हरदम चाहिँ कोसिस गर्छु। त्यो नै मेरो अन्तिम। म त दर्शकलाई र सर्वप्रथम त म काली मातालाई एकदमै thank you भन्छु। जब म अवरमा पर्छु काली माता सम्झिन्छु, मेरो समस्याहरू हल हुन्छ। अनि दर्शकहरूले जुन उत्साहका पूर्वक चाहिँ सपोर्ट गर्नुभयो, मिडियाकर्मीहरूले जसरी सपोर्ट गर्नुभयो, त्यो सपोर्टले अहिले चाहिँ न्याय पाएको छ। अब 5 बजे 5:30 बजे सो छ, फेरि 12:30 बजे छ होइन, रातभरि पनि छ।
रातभर
अब 12 बजेको के अरे 1 2 3 बजीसम्म त भइहाल्छ होइन, 3 बजे बिहानसम्म सो छ। अनि फेरि 2 घन्टा सुतेपछि 5 बजेपछि नै सो छ। अनि सबैमा दर्शकको उपस्थिति एकदमै राताम्य छ। त्यो भएर यो सबै को पछाडि दर्शक, मिडियाकर्मी अनि मेरो चाहिँ जति पनि सहकर्मीहरू हुन्छ, चलचित्रकर्मी साथीहरू सबैले गर्दा हो, सबैलाई धेरै धेरै धन्यवाद। अनि यो विजयदशमीको उपलक्ष्यमा सबैजनालाई विजयदशमीको शुभकामना होइन।
एउटा जोडिहाल्छ यसमा है, उपत्यका बाहिर तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ? किनभने अब लगभग उपत्यकाबाट बाहिरिने क्रम बढ्न लागेको छ। जति चलचित्र अहिले अब तपाईँले चलि
हिजोसम्म त यस्तो थियो, उपत्यकामा बाहिर बढी हाउसफुल भएको थियो कि, सबैतिर चाहिँ उपत्यका बाहिर चाहिँ बढी हाउसफुल भएको थियो। अहिले उपत्यकामा पनि सबै जति रहनुभयो सबैले टिकट काट्नुभयो होइन। त्यसपछि अब फिल्म हेरेपछि त मलाई लाग्छ 100जनाले हेर्नुभयो भने 1000जनालाई चाहिँ मेसेज गर्नुहुन्छ कि बलिदान चाहिँ हेर भनेर
भनेको अझै तपाईँले सो थपिने सम्भावना देख्नु भएको छ?
होइन। धेरै थपिन्छ,
विभिन्न रिलहरूदेखि लिएर ओके
भोलि नै थपिन्छ कि पर्सि थपिन्छ?
भोलि पनि थपिन्छ, पर्सि पनि थपिन्छ।
यसमा एउटा जोडिदिउँ, जस्तो रिलमा टिकटकमा यस्तो तरिकाले आउने गर्ने जुन प्रावधान छ, पछिल्ला चलचित्रहरू पनि चलेको आउँछ, यसका लागि तपाईँ कतिको तयारी हुनुभएको छ, के गर्ने प्रयास गर्नुभएको छ?
यस्तो छ, यो हाम्रो फिल्म फेरि त्यो युट्युबमा सानो स्क्रिनमा टिकटकमा हेर्ने फिल्म होइन कि, यसको साउन्ड बिजिएम एक्सन हेर्न ठुलो स्क्रिनमा जति मजा आउँछ त्यो सानो सानो क्लिप हेर्दा मजा आउँदैन कि। यसमा जहाँसम्म लाग्छ जति टिकटकमा रिलिज भए पनि त्यो भोक मेट्नको लागि पनि हलमा जानुहुन्छ जस्तो लाग्छ कि।
कानुनी प्रक्रिया
त्यो भएर कानुनी प्रक्रिया भन्दा पनि आम अडियन्सले माया गरेको हामीलाई, आम दर्शकलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि हजुरले हेरिसकेपछि अरूलाई देखाउनको लागि बरु सोसल मिडियामा चाहिँ बलिदान हेर, यो एउटा चाहिँ देशले गर्व गर्ने हामी नेपाली दर्शकले गर्व गर्ने फिल्म बनेको छ, तिम्रो चाहिँ हलमा गएर हेर भनेर चाहिँ म्यासेज चाहिँ फैलाइदिनु। अब त्यहाँ टिकटकमा हेर भनेर चाहिँ नहालिदिनु होला होइन। त्यो भएर चाहिँ यसमा चाहिँ मेरो एकदम सबैजनालाई बिन्ती छ।
एकदम गुड गुड।
Thank you so much, happy Vijayadashami.
ल ल।